सम्झन मन लाग्यो, सोचिन्छ क्या, घोडामा राजकुमार आउँछ अनि उसले मलाई उडाएर लैजान्छ, म त्यो राजकुमारको राजकुमारी भएर, ओहो, म त रानी भएर बस्छु भनेर खालको सपना देखिरहेको हुन्छन् क्या। के हुनेवाला छैन। तिम्रो आफ्नो कमाइ जहिलेसम्म हुँदैन, आफ्नो केही एजुकेसन हुँदैन, करियर हुँदैन, कसैले केही गर्दैन। तिमीले आफूलाई माया गर्न जानेको छैन, अर्कोले आएर माया गर्छ, माया गरेको पनि देख्दैनौ, थाहा नै पाउँदैन। आफूले माया गर्न जाने पो त। अर्कोलाई खुसी बनायो भने, अर्कोलाई कसलाई जे जे भन्यो त्यसलाई त्यो गरिदियो भने चाहिँ उसले मलाई माया गर्छ, उसले अपनाउँछ, उसले स्वीकार्छ, यो मलाई उद्धार गर्छ भन्ने खालको सपना भ्रममा बसिरहेको हुन्छौ नि, केही हुनेवाला छैन। स्पेसली केटीहरू सुन, आफ्नोमा, आफ्नो करियरमा, आफ्नो पर्सनल ग्रोथमा, उमेर भइसक्यो बिहा गर्नुपर्छ, पढाइ सकिया छैन, बिहा गरौँ कि नगरौँ, किन गर्ने? आफू पहिला खुट्टामा उभिएर आफ्नो पैसा कसरी म्यानेज गर्ने, को मान्छे कस्तो छ भनेर नचिनिकन, नबोलिकन, 2-4 वर्ष काम नगरिकन कसरी चाहिँ आफ्नो जीवनको चाहिँ नि निर्णय गर्छौ? जाने अनि एउटालाई खुसी बनाउने, अनि ए उसले यस्तो गर्यो भने अनि त्यसपछि त्यही भएर घरेलु हिंसा हुन्छ, आफूलाई बोल्न आउँदैन, आफूले कसरी आफ्नो लागि स्ट्यान्ड लिने आउँदैन, अनि त्यसपछि के हुन्छ? त्यसपछि हिंसामाथि हिंसा, अनि दबिएर बस्नुपर्छ, अनि त्यही कुरा हुन्छ क्या। सबै एउटा दुईजनाको बराबर पार्टनरसिप भनेर यो म पनि कमाउँछु, ऊ पनि कमाउँछौँ, दुवैजना मिलेर गर्ने हो भनेर जबसम्म तिमीहरूले त्यसरी गर्दैनौ तबसम्म it's not going to happen. त्यसपछि दुःख पाइन्छ है। यो कुरा चाहिँ राम्रोसँग बुझ, कसैलाई खुसी बनाएर केही हुँदैन।